युवाहरू चाहिँ एमाले काङ्ग्रेस भन्ने बित्तिकै अहिलेका नयाँ नेतृत्वकर्ता युवाहरू त खासै पार्टीहरूलाई मन पराउँदैनन्, तर तपाईँले त्यो पार्टीलाई मन पराएर नै प्रवेश गर्नुभयो होइन। अब अहिले सामाजिक सञ्जाल पनि खोलेर हेर्दाखेरि एमाले काङ्ग्रेस लगायतका पार्टीहरूलाई चाहिँ जहिले पनि गाली गरिरहेका हुन्छन्, गाली नै कमेन्टहरू गरिरहेका हुन्छन्। यस्तो हुँदाखेरि चाहिँ तपाईँलाई किन गएछु जस्तो पनि लाग्छ लाग्दैन?
होइन, यस्तो छ, अब यो लोक यही त हो, राजतन्त्र र लोकतन्त्रमा फरक के छ, गणतन्त्रमा के फरक छ? यो गणतन्त्रको मजा हो क्या। आज जे पनि भन्न पाउने भन्ने कुराहरू भन्दै जुन भन्नुभयो, जे पनि भन्दा पनि अपराध शब्द होइन भनेको कुरा कमेन्ट। अब तपाईँले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, अब मैले अब तपाईँको एउटा केही दिनुभयो, मलाई त धेरैजनाले यो कमेन्टमेन्ट पनि धेरै कुरा गर्नु, त्यो भनेको नै गणतन्त्र हो, यो भनेको एउटा फ्रिडम हो क्या यो देशमा भनेको कुरा। यसैले गर्दाखेरि मान्छेले आफ्नो तरिकाले लाग्यो। बाँकी भयो युवा अहिले किन लागिरहेको छैन नि यो पार्टीमा त्यो पार्टीमा जुन भन्नुभयो, दुःखको कुरा भन्नुभयो कि तपाईँ किन लाग्नु भन्ने कुरा यस्तो हुन्छ। विभिन्न किसिमका राजनीतिक दल छन्, इच्छाका कुराहरू हुन्छन् भने नि एउटा बाबुका छोरा इन्सपेक्टर बन्छन्, अर्को ती बाबुका छोरा एउटा कृषि फर्ममा लाग्छन्, लाग्दैनन् र? ती युवाहरू सब तरिकाबाट छरिएर राजनीतिमा पनि छन् त, किन छैनन् र? हरेक ठाउँमा लागेकै हो।
जस्तो।